योपालिको मेरो नेपाल भिजिटमा सिंहदरबारमा गएर बिटकोइनको बारेमा बोल्ने मौका मिलेको थियो। बिटकोइन माइनिङको बारेमा र नेपालमा यसको के कस्तो पोटेन्सियल छ त्यसको बारेमा मैले प्रेजेन्टेसन दिएको थिएँ र आज हामी अभियसली त्यही दिनको चर्चा गर्नेछौँ। मसँग केही क्लिप्सहरू छ, भिडियो फुटेजहरू छ, त्यो देखाउनेछु र हामीले के प्रेजेन्ट गरेका थियौँ त त्यो दिनमा चाहिँ त्यो PPT file पनि हामीले चाहिँ यहाँ आज देखाउनेछौँ।
छ, रिटायरमेन्ट पछि एउटा मान्छे पाइहाल्छु भन्ने हिसाबले छ, त्यति हो। अब पोलिटिसियन्सहरूलाई चाहिँ बिग्रियो भने त भोलि त उनीहरूको नाम खराब हुने हो नि त। अनि त्यो हिसाबले देशलाई पनि बेटर हुन्छ भन्ने हिसाबले एउटा सर्टेन इन्डस्ट्री गराउन सकिन्छ।
जब हामी चाहिँ पेपर मनीमा आयौँ त्यसपछि त्यो बिल क्रिएट भयो, त्यो रिसिट हो होइन, चाहिँ नेपाल सरकार चाहिँ नाममा भुक्तानी गर्दैछु भनेर जुन लाइन हुन्छ त्यो पेपर मनीबाट चाहिँ स्टार्ट भयो। अनि त्यो आउने बित्तिकै हामीलाई चाहिँ ट्रस्ट रिक्वायर भयो। अनि 450वटा बिटकोइन चाहिँ अहिले दिनमा चाहिँ एउटा चाहिँ प्रड्युस हुन्छ होइन एभरेजमा चाहिँ। अनि त्यो हिसाबले हेऱ्यो भने चाहिँ हाम्रो यो डिभाइस चाहिँ रन गर्दाखेरि चाहिँ 0.0029वटा चाहिँ बिटकोइन चाहिँ हामीले पुलमा जोइन गर्दा चाहिँ माइन गर्न मिल्छ।
कहाँ छ अरे
वान डे चाहिँ in one day our device will run भनेको चाहिँ त्यति चाहिँ निक्लिन्छ।
ए
अब त्यति बिटकोइन निकाल्नुलाई चाहिँ 13 रुपियाँ चाहिँ खर्च गर्छौँ हामीले।
क्विक क्वेसन ल, so this is a guaranteed result कि हामीले कम्पिटिसन गर्दाखेरि यतिसम्म हुन सक्छ भन्ने पोटेन्सियल हो?
प्रोबेबिलिटी हो, तर यसको मार्जिन चाहिँ एकदमै अनि यो चाहिँ हामीले चाहिँ भनौँ न एउटा बिटकोइनको नोड चाहिँ हामीले रन गरेपछि चाहिँ भनौँ न हामीले चाहिँ यसरी लिइरहेको छौँ, बिटकोइनलाई चाहिँ नेक्स्ट फर्म अफ the मनीको रूपमा लिइरहेको छौँ होइन। यति लिइरहेको छौँ भने कहाँनिर छ त अहिले बिटकोइन भनेर हामीले हेर्ने हो भने हाम्रो टोटल ग्लोबल एसेटको चाहिँ 900 ट्रिलियन चाहिँ जुन चाहिँ छ मनी जुन हामीले चाहिँ क्यासको रूपमा चाहिँ लिइरहेको छौँ होइन, त्यो चाहिँ जस्ट 120 ट्रिलियन छ। रियल इस्टेट सबभन्दा धेरै जुन चाहिँ अब नेपालीहरूमा नै एकदम पपुलर छ होइन, घर जग्गा भनेपछि एकदम भ्यालुएबल हुन्छ। त्यो यो चाहिँ संसारभरिको चाहिँ एसेटहरू चाहिँ भ्यालु चाहिँ केबाट क्रिएट भएको छ भन्ने कुरा चाहिँ संसारभरि चाहिँ अहिले चाहिँ हाम्रो जति पनि एसेटहरू छ नि, पैसादेखि लिएर बन्डदेखि लिएर रियल इस्टेटदेखि लिएर गहनाहरूदेखि लिएर कारहरू जति पनि एसेटहरू गरेका छ उनीहरूले ब्यालेन्स सिटहरू सबै बनाउनु पऱ्यो नि त।
यो बुझाउनु त यो के हो?
यता बिटकोइनमा आएपछि चाहिँ तपाईँलाई त्यही ब्यालेन्स सिट हो होइन, तर यस्तो छ कि ब्यालेन्स सिटमा चाहिँ।